कोही मान्छे यहाँ नाङ्गै हिँड्यो भने उसलाई के भन्ने हामीले?
क्षेत्री बाहुनहरू चाहिँ सबै डरछेरुवा हुन्छ, उनीहरूकोमा चाहिँ धेरै पीडा छ। मैले आफूले प्रत्यक्ष अनुभूत गरेको है।
बाँदरदेखि पनि भाग्छन्।
बन्दुक बोक्दैन उनीहरू। ल ल, मेरो गाउँपालिकामा हिजो मैले हेर्दाखेरि त्यहाँ चाहिँ बेसी
सही सही।
बेसी है दुःख पाएको हुनाले, किनभने अब यो त अब मुद्दा आउँदैछ नि त होइन।
पारदर्शिताबाट उहाँहरू डराउनुहुन्छ क्या। जहाँ पारदर्शिता छैन त्यहाँ भ्रष्टाचार हुन्छ।
10 महिनामा मकै पाक्छ कति भूगोलहरूमा, त्यो कुरा हेक्का रहोस्।
शाहरुख खानको मुभी जस्तो क्या। शाहरुख खान कुन मुभीबाट हिट भएको थाहा छ? बाजीगर।
तै माइती घरको सुन्दरीहरूको बाँदर मार्नु खोजेको हो त जनताको उता के अरे मकै खाने बाँदरलाई पो, अलैँची खाने बाँदरलाई पो
मकै खाने।
होइन, खास कुरा खास
फलफुल।
कोही मान्छे यहाँ नाङ्गै हिँड्यो भने उसलाई के भन्ने हामीले? त्यो अब दुई तिहाईको दम्ब त्यो खालको छ।
सबै 150-200 बाँदर मकैबारीतिर कुदिरहेको रियल भिडियोहरू पनि छ।
उहाँलाई थाहा छ त्यो एजेन्डा चाहिँ मेरो एजेन्डा हो। अब सरकार प्रमुख भएको नाताले अब उहाँले त्यस कलम उहाँको हातमा छ, उहाँको सरकारले लेखिदियो।
सुदनजीले पनि बाँदरको व्यवस्थापन गर्छु भनेर चुनाव जितेको होला, सोध्नु एकचोटि।
कहाँ विरोध गर्ने? कुनै दिन फोटो खिचेको आउँछ हामी दुईजनाको कफी खाँदै गरेको।
हचुवाको भरमा नबोलिदिनुहोस् तपाईँहरू, ल अनुरोध छ, किनभने मेरो पुर्खौली दुश्मनी पनि होइन उनीहरूसँग।
तिनजना देश बनाउने, तपाईँहरू के बनाउने त्यसो भए?
उहाँहरूलाई काम गराउने, उहाँहरू काम गर्ने, हामी काम गराउने।
म जनताको लागि म त के एउटा जे हुनु पनि तयार छु नि। यी मुद्दा लाउँदै कुदिहिँडेको छ, घरि कहाँ यता जिल्ला अदालत पुगेको छ, घरि कता पुगेको छ, प्रहरीकोमा पुगेको छ, वनकोमा पुगेको छ। तपाईँको मैले केही खाइदिएको छैन।
त्यो अन्याय र विभेदको विरुद्धमा म कराएको।
ट्रोल बनाए पनि बिचरा हाम्रो कोही माननीयहरूलाई बाँदरै बनाएर राखेको छ, तर त्यस्तो अमानवीय खालको एक्टिभिटिजहरू नगरे धेरै राम्रो।
म चाहिँ मान्छे हुँ होइन। मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा सचेत मान्छे अन्याय सहँदैन।
सुदन गुरुङ गाउँमा गयो भने चाहिँ मकै खाएको मान्छेहरूले चाहिँ के हाँस्दै हजुर भन्छ।
एउटा मन्त्रीलाई दाहिने हातमा, अर्को मन्त्रीलाई देब्रे हातमा च्यापेर दुईजना मित्रहरूलाई सामनेमा प्रस्तुत गरेर देश बनाउने अग्रदस्ता भन्नुभएको छ। खुट्टी हेरेरै पत्याइयो भन्छन्।
अन्तरिम सरकारको प्रधानमन्त्री हुनु पनि सक्छ।
एउटा दृष्टिकोण विचार हुनुपर्छ। त्यो नभइकन यो पार्टी चाहिँ सबैजना भेला भएर जम्मा भएको पार्टीले गर्दाखेरि मुलुक अगाडि लाने स्थिति छैन। यसमा तपाईँहरू ढुक्क हुनुहोस्।
बाँदरहरू पनि यसरी बुम बोकेर कुद्ने भएदेखि यो पत्रकारहरू हुँदैन थियो विदेशतिर।
गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्री दुईजनालाई दायाँ र बायाँ राखेर अँगालो हालेर र प्रधानमन्त्री बस्नुले हामी तिनजना चाहिँ अलिक फरक हौँ है, विशेष हौँ भन्न खोज्या हुनसक्छ।
हजुर,
तपाईँ आफै पनि बजेटको ठुलो किताब बोकेर आइरहनु भएको छ, तर सदनमा अर्थमन्त्रीको प्रस्तुति र बजेटका करका दर हेरफेरको कुरालाई लिएर विपक्षीहरूको संशय बाँकी नै छ।
यहाँ थुप्रो आएको हो,
अब एकातिर बजेट जन अपेक्षित आएको छैन, अर्कोतिर अर्थमन्त्रीमाथि यहाँहरूले प्रश्न उठाइरहनु भएको छ।
छैन।
प्रधानमन्त्रीमाथि प्रश्न उठाउनु भयो, त्यो पनि निष्कर्षमा पुगेन, अर्थमन्त्रीमाथि पनि त्यस्तै होला। यो संसद संसद जस्तो रह्यो,
अब यस्तो छ, यो चाहिँ कस्तो भने मान्छेले जिउ छाडेपछि केही लाग्दैन होइन। अब प्रश्न गरिसकेपछि जस्तै तपाईँले प्रश्न गर्नुभयो नि, यसको मैले उत्तर दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, तर अहिले जिम्मेवार व्यक्तिले चाहिँ दिन्छ क्या प्रश्नको उत्तर। तर प्रश्न पनि ढङ्गिलो प्रश्न चाहिँ हुनु चाहिँ पर्छ। र अब प्रश्न उठिसकेपछि उहाँहरूले उत्तर नदिनु चाहिँ उहाँहरूको कमजोरी हो, हाम्रो तर्फबाट कमजोरी छैन, सरकारको तर्फबाट कमजोरी छ। त्यो कमजोरी चाहिँ उहाँहरूले सच्याउनलाई जति सक्दो चाँडो भन्छु म चाहिँ होइन।
तर त्यो सच्याउने बाटोमा देखिएन, सच्याउने बाटोमा देखिनु भएन उहाँहरू।
विभिन्न कुराहरू आयो होइन। हजुर, त्यही त देखिएन। अब त्यो चाहिँ कस्तो भन्दाखेरि मैले अघि भने नि, अब है कोही मान्छे यहाँ नाङ्गै हिँड्यो भने उसलाई के भन्ने हामीले? है, रोक्न त सकिँदैन नि त। त्यस्तै खालको कुरा हो त्यो।
त्यस्तो हजुर पनि सामाजिक सञ्जाल एकदमै चलाउनुहुन्छ। हिजो मात्रै हिजो प्रधानमन्त्रीले पनि देश बनाउने टिम भनेर तिनजना प्रधानमन्त्री सहितको तस्बिर राख्नुभयो, दुईजना मन्त्रीहरू।
उत्तर दिनुपर्ने उहाँहरू आउनुहुन्न, अब दिनुहुन्न, के भन्ने अनि? ए हो, म त खै थुप्रै मान्छेले गरिरहेको हुन्छ, को कसले गरा गरा हाँस्नु हो।
अनि उहाँहरू चाहिँ अब भौतिक पूर्वाधार मन्त्रीको खास गरेर यो विकास निर्माण समयमा पुरा नगर्ने ठेकदारहरूलाई कुटेर भए पनि, खुट्टा भाँचेर भए पनि लाइनमा ल्याउनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ।
त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन। सरकारले त्यसो भन्नु हुँदैन। सरकार भनेको अभिभावक हो होइन। अनि कथं कदाचित कसैले फेरि त्यसै गरिदियो भने त अनि किन तैँले त्यसो गरेको भन्दाखेरि ऊ हाम्रो के अरे मन्त्रीज्यूले त्यसो भन्नुभएको थियो होइन, अनि म त उहाँको फ्यान भनेर फेरि त्यो गऱ्यो भने त त्यो त राम्रो हुँदैन। त्यसले गर्दा अभिभावकले त्यस्तो बोल्नु हुँदैन
उहाँहरू बोलिरहनु भएको छ, सरकार जिम्मेवार भएन कि यहाँहरूले प्रश्न उठाउनु भयो।
होइन। कानुनी सुन्नु न, कानुनी होइन तपाईँको चाहिँ नि दण्ड सजाय कारबाही उहाँहरूले चलाउन सक्नुहुन्छ, तर त्यो खालको अभिव्यक्ति दिनु हुँदैन
केही समय यता अर्थमन्त्रीलाई प्रश्न उठ्यो, अर्थमन्त्रीले संसदको रोस्टमबाट फिल्मी शैलीमा 2 रुपियाँ भ्रष्टाचार गरेको रहेछु भने सार्वजनिक जीवन त्याग्न तयार छु भन्नुभयो। यसलाई कसरी लिनु भएको छ?
भन्नुभयो। त्यही त, त्यो संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हाम्रो हो होइन।
तर अब उहाँहरू त्यो त्यही पनि त्यही त त्यो अब दुई तिहाईको दम्ब त्यो खालको छ होइन। अनि हाम्रो काम भनेको त सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने नै हो नि त, प्रश्न सोध्ने नै। अब जस्तै पत्रकार र हामी एउटै हो क्या, पत्रकार पनि प्रतिपक्ष हो नि होइन। तपाईँहरूले प्रश्न सोधिरहनुपर्छ, हामी पनि प्रश्न प्रतिपक्ष हो होइन। तपाईँहरू समाजको प्रतिपक्ष, हामी संसदको प्रतिपक्ष। अनि हामीले प्रश्न सोद्धाखेरि रिसाउने, झर्किने होइन, तिमीहरूले अब चाहे जस्तो गर्ने हो भने अर्कोचोटि चुनाव जितेर गर भन्ने खालको, तिमीहरूलाई पनि म ठिक लाउँछु भन्ने खालको अभिव्यक्तिहरू दिनु भनेको त यो त तपाईँको अत्यन्तै असभ्य, अत्यन्तै अनैतिक अनि अत्यन्तै गैर जिम्मेवार र कानुन बिना तपाईँको चाहिँ नि गैर कानुनी है खालको उत्तर हो।
त्यो त पटक पटक भनिरहनु भएको छ।
र त्यो खालको नगर्दा राम्रो।
संसदबाटै पूर्व अर्थमन्त्री
सत्तापक्षको जो पनि मान्य छन् यहाँ त आउँदैन नि त बोल्नलाई, हामीले कसरी जाने त? भित्र हामीलाई अथोरिटी छैन।
हजुर,
यहाँ चाहिँ सत्तापक्षको कोही पनि मान्य बोल्दैनन्, हामीले कसरी उहाँको
त्यही त बोल्नुहुन्न, त्यही त पारदर्शिताबाट उहाँहरू डढाउनुहुन्छ क्या।
भित्र चाहिँ तपाईँले नै बोल्नु।
जहाँ पारदर्शिता छैन त्यहाँ भ्रष्टाचार हुन्छ, यति कुरा बुझ्नु न।
भनेको यो बालेन सरकारमा पनि भ्रष्टाचारको चरम व्यथिति छ भन्ने खोज्नु भयो तपाईँले?
होइन, धरान
अन्त उहाँहरू किन बोल्नुहुन्न त? तपाईँहरूले सोधेको प्रश्नको उत्तर किन नदिएको त?
त्यसो भए धरानमा खानेपानीको बजेट कसले हाल्यो त? हर्क सम्पाङले मैले हालेको भन्ने, बालेन सरकारले होइन?
हर्क साम्पाङले हाले हो, हर्क साम्पाङले हाले हो। यस्तो छ, त्यो आन्दोलन, त्यो तपाईँको प्रोजेक्ट, त्यो तपाईँको चाहिँ नि के अरे भनौँ न, त्यो ड्रिम भनेको मेरो हो क्या। वर्षौँ पहिलादेखि मैले सप्तकोशीको पानीको लागि लडिरहेको मान्छे हो। बालेनजी अब साथी एक समय हामी थियौँ, अहिले पनि त्यस्तो नराम्रो त होइन। त्यति हुँदाखेरि उहाँकै कार्यकक्षमा, महानगरपालिका कार्यकक्षमा पनि थुप्रोचोटि बसेर हामीले छलफल गरेका हौँ र उहाँलाई थाहा छ त्यो एजेन्डा चाहिँ मेरो एजेन्डा हो। अब सरकार प्रमुख भएको नाताले अब उहाँले जस कलम उहाँको हातमा छ, उहाँको सरकारले लेखिदियो, तर लेख्न लगाएको चाहिँ मैले हो।
बजेट सरकारले ए
प्रधानमन्त्रीज्यूको तपाईँले विरोध जति गरे पनि प्रधानमन्त्रीले तपाईँले एकदमै माया गरेको देखिन्छ। यो के
होइन, यस्तो छ हौ, मैले कहाँ विरोध गरेँ फेरि प्रधानमन्त्रीको?
होइन, लेखा लेखै हुनुहुन्छ बालेन।
होइन, कहाँ विरोध गरेँ?
जिम्मेवारी बनाउन खोज्नु भयो तपाईँले?
कुनै दिन फोटो खिचेको आउँछ हामी दुईजनाको कफी खाँदै गरेको होइन।
कुनै दिन राजीनामा दिनुहोस् भनेर हाल्नुहुन्छ।
यस्तो नि त हो।
प्रतिपक्षको भूमिका निर्वाह गर्नुभएको
फेरि तपाईँहरूले सुन्नु न, प्रतिपक्षीको भूमिका। अहिले तपाईँले प्रश्न किन मलाई सोधेको भन्दा तपाईँ प्रश्न सोध्ने ठाउँमा हो कि होइन? मैले पनि प्रश्न सोध्ने ठाउँमा मैले प्रश्न सोध्नुपर्छ। प्रधानमन्त्री आएर जिम्मेवार भएर चाहिँ जवाब दिनु पर्दैन। अनि अस्ति तपाईँको
व्यक्तिगत रूपमा त तपाईँकै टोपी लाएर हिँड्नुहुन्छ, तपाईँले लगाइदिएको टोपी।
सिमानाको तपाईँको कुराहरू उहाँले सच्याउनु पर्दैन भने के त्यो भन्नु पऱ्यो होला नि त। मैले त्यो पनि भनेँ।
तपाईँहरूले त्यो आन्दोलनबाट चाहिँ अब डाइभर्ट हुनुभयो हो यो सीमा सम्बन्धी कुराबाट।
होइन, त्यो हाम्रो जहिले पनि छ, त्यो पनि हाम्रो छ कि।
खै त कहाँ त अब
तर के छ भने अब यो बजेटलाई हामीले रोकेर त्यो तपाईँको चाहिँ रस्साकसी गरिरहन चाहिँ बुद्धिमानी भएन।
तपाईँ रस्साकसी कहिलेबाट सुरु हुन्छ? बजेट सकिएपछि हुन्छ?
त्यो अब हाम्रो जहिले पनि छ, आज पनि हाम्रो थियो, बासी हुँदैन हजुर।
त्यतिखेरसम्म त बासी भइसक्छ यो चिज।
तपाईँले एक दिन बेल घेराउ गर्न जानुभएको थियो, पछि रोस्टममै गएर सरी पनि भन्नुभयो, भनेपछि त जे होस् गल्ती गरिरहनु भएको छ हो संसदमा।
देशको कुराहरू, देशको होइन, यस्तो छ, के छ भने म चाहिँ मान्छे हुँ होइन। मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा सचेत मान्छे अन्याय सहँदैन। सभामुखज्यूले के गर्नुभयो त्यो दिन भन्दाखेरि अरूलाई बोल्न दिनुभयो, हामीलाई बोल्न दिनु भएन होइन।
हो।
अनि एउटा सार्वभौम तपाईँको चाहिँ के अरे सांसदलाई नै बोल्न दिँदैन भनेदेखि त तपाईँको त्यो त अन्याय भयो। त्यो अन्याय र विभेदको विरुद्धमा म कराएको, कराउँदाखेरि केही समय त्यहाँनिर डिस्टर्बेन्स भयो। त्यति भइसकेपछि मेरो कारणले, श्रम संस्कृतिको कारणले अरू सांसदज्यूहरूको समय र अब सभामुखज्यू आफै तपाईँको बरबराउनु भयो होइन, के अरे सम्माननीय प्रधानमन्त्री रामचन्द्र पौडेल भन्नुभयो, अरूलाई पनि त्यस्तै त्यस्तै भयो होला। त्यसले गर्दाखेरि हाम्रो कारणले, अब उहाँको कारणले हो, खासमा चाहिँ प्रधानमन्त्रीको कारणले हो। प्रधानमन्त्री हुँदै सभामुख हुँदै हाम्रो कारण पनि त्यहाँनिर आइलाग्यो क्या। त्यसले गर्दाखेरि अब मैले त्यो तपाईँको भने याचना गर्नुपर्छ।
पछिल्लो समय टेम्पू भिरबाट खसालेको र घरको टिन जस्तामा चाहिँ ढुङ्गा मुढा गरेको भिडियो भाइरल छ।
त्यो मैले कारवाही गरिसकेँ भन्नुभएको छ अघि, के अरे हाम्रो गृहमन्त्रीज्यूले त्यहाँ मलाई भेटेर कारवाही गरिसकेँ भन्दै हुनुहुन्थ्यो।
अब मान्यज्यू, हिजोभर प्रधानमन्त्रीले गृहमन्त्री र सुनिल लम्साललाई सँगै राखेर चाहिँ देश बनाउने टोली भनेर फेसबुकमा हाल्नुभयो।
हो
फेरि अहिले चाहिँ भौतिक पूर्वाधार मन्त्रीले चाहिँ काम नगर्ने ठेकेदारहरूको खुट्टा भाँचिदिन्छु भनेर भन्ने भिडियो एकदम भाइरल भइरहेछ, न्युजहरू भाइरल भइरहेछ।
हो,
विकास गर्ने नयाँ मोडल हो कि क्या हो त्यो?
त्यसो नभन्नु पर्थ्यो।
त्यही त, उहाँहरू तिनजना देश बनाउने, तपाईँहरू के बनाउने त्यसो भए?
होइन, त्यसो नभन्नु।
खुट्टा त हिरोले भिलेनको भाग्छ फिल्ममा।
उहाँहरूलाई काम गराउने, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है।
यो
तपाईँहरू के गर्ने भन्नुहुन्छ नि, उहाँहरू काम गर्ने, हामी काम गराउने। काम गर्ने भन्दा काम गराउने ठुलो हुन्छ।
ए तपाईँको फोटो छुटेछ भन्ने कुरा।
मानिज्यू, अनि
हो, आउँछ त्यो पनि।
जाँदा जाँदै मान्ने चाहिँ जस्तो तपाईँ सामाजिक सञ्जालमा एक समय एकदम धेरै लोकप्रिय हुनुहुन्थ्यो, हर्क साम्पाङको हाई हाई हुन्थ्यो।
हजुर, हो
अहिले चाहिँ तपाईँलाई अब दिनमा कति लाखले त गन्या छैन, जे होस् तपाईँले लाखभन्दा माथि नै गाली तपाईँ माथि आइरहेको हुन्छ।
हो, होइन, यो चाहिँ एउटा शाहरुख खानको मुभी जस्तो क्या। शाहरुख खान कुन मुभीबाट हिट भएको थाहा छ? बाजीगर।
होइन, अलिकति एउटा प्रश्न छ मान्यज्यू।
बाजीगरको क्यारेक्टर हर्क साङसाङले मान्न सकिन्छ?
भन्नुको मतलब होइन, कहिलेकाहीँ भूमिका चेन्ज।
मान्यज्यू
बाँदरको विषय देशभरि आतङ्क मचियो। यो बाँदरको विषयलाई यहाँले पटक पटक उठाउँदै आइरहनु भएको छ, संसदमा पनि कुरा भइरहेको छ यसको व्यवस्थापनदेखि लिएर। यद्यपि तपाईँमाथि नै अब 3 वर्ष जेल हुन सक्ने तपाईँले जुन स्वीकार गर्नुभयो भनेर आइरहेको छ, यो विषय के हो? वास्तविक रूपमा यसमा मुद्दा दायर भएमा तपाईँलाई 3 वर्ष जेल बस्नुपर्ने अवस्था आएकै हो त भन्ने प्रश्न उठिरहेको छ अहिले। के हो मान्यज्यू?
बाँदर मात्रै होइन, निलगाई, हात्ती होइन, अहिले जनतालाई धेरै दुःख दिने बँदेल, दुम्सी थुप्रो चाहिँ अहिले मान्छेहरू केमा जोडिएको छ, किसानहरू, यसले पनि दुःख दिएको छ भनेर मेरो चाहिँ म्यासेन्जरमा विदेशदेखि पनि फोनहरू आइरहेको छ। भने किसानका छोराछोरी किसान सबैले गर्ने परिहाल्यो।
किसानले म्यासेज गर्यो तपाईँलाई? ए उसले गर्यो।
तपाईँहरू पनि कोही किसानको छोराछोरी हो भने सोध्नु पाउनुहुन्छ। अब यी मुद्दा मामलामा लाग्ने साथीहरू किन लागिरहनु भएको छ, म राम्रो चिन्दिनँ र पुर्खौली दुश्मनी उनीहरूसँग छैन मेरो। मैले जनताको लागि आवाजहरू बुलन्द गर्न र जनताको काम गरेरै अहिलेसम्म यत्रो उमेर भयो। म कति वर्ष पुगेँ?
तपाईँ भन्नु त, तपाईँको उमेर?
44 45।
हेर्दाखेरि त्यस्तो देखे पनि
अनि जवानै देखिनुहुन्छ हेर्दा त।
अलिक कान्छो हो।
32 32 32।
32 होइन माथि हो। मैले भन्नु खोजेको यत्रो होइन, मैले भन्नु खोजेको म
37। जेनजी 40 पुग्नुभयो त्यसो भए।
प्रधानमन्त्री अलि माथि।
आजसम्म सत्य कुरा बोल्नको लागि नडराउने मान्छे।
बस बस
हो।
कति मान्छेलाई थाहा छैन होला, जब राजा ज्ञानेन्द्रले कु गरे पछाडि भोजपुरमा पहिलोचोटि पक्राउ खाने मान्छे हो म, गिरफ्तार हुने मान्छे, एउटा पोस्टर टाँसेको भरमा, र पनि जनताले साथ दिएर गणतन्त्र ल्याउने मान्छे पनि हो।
ए होइन अब
आज अब किसानको लागि किसानले आँसु, रगतको आँसु, तुसारोहरू भन्ने कतिलाई थाहा छैन। तुसारोहरूमा मल बोकेको, डल्ला फुटाएको र जोतखन गरेर 10 महिनामा मकै पाक्छ कति भूगोलहरूमा, त्यो कुरा हेक्का रहोस्। 10 महिनामा मकै कतिमा पाक्छ भन्ने थाहा नपाउनेहरूले यो यति चाहिँ म भन्छु, 4 महिनादेखि 10 महिनासम्म भूगोल अनुसार मकै पाक्छ।
हो नि,
अरू अरू बालीहरू त्यसरी नै पाक्छ। मकै, मस्याम भनेको दाल,
तराईमा 4 महिना
फलफुल केही केही राखेको छैन। तपाईँहरूले अहिले भाइरल भाइरल भिडियोहरू देखिरहनु भएको रियल भिडियोहरू, छ्याप्पै 150-200 बाँदर मकैबारीतिर कुदिरहेको रियल भिडियोहरू पनि छ। त्यसो भएको हुनाले माया गर्ने भनेको निश्चितलाई होला, आतङ्क मचाउनेहरूलाई हामी के गरौँ, नष्ट गरौँ,
रोइरहेछ नि,
अब जस्तो तपाईँ
होइन,
अथवा बेच्ने कानुन बनाउने के भन्ने यी सबै बाहिर उरन्ते कुरा छ नि होइन, निर्यात गर्ने अथवा यसलाई लिएर हामी पालिदिन्छौँ भन्ने विचार मेरो त भाइलाई थाहै छैन। एकजना होइन, एउटा यहाँ कता एउटा जगल्टेले भनेछ, धुर्बे यहाँ बाँदरले हामी पाल्छौँ भनेछ, एक दुईवटा पो पाल्छ
जोगुवाला।
ल्याइदिनु पर्यो,
त, होइन होइन, बाँदर धेरै छ, बाँदर कम नआत्नु, सहर यहाँ ल्याउनु हामी पाल्छौँ भनेको छ।
सबै ल्याउनु पर्यो, सहरमा ल्याउनु पर्यो।
त्यो यस्तो हचुवाको भरमा नबोलिदिनुहोस् तपाईँहरूलाई अनुरोध छ, किनभने मेरो पुर्खौली दुश्मनी पनि होइन उनीहरूसँग, होइन, र उनीहरूले त्यसो यस्तो पार उफ्रिन्छ भन्ने पनि मलाई थाहा थिएन। अहिले त बाँदर भन्दा
मान्छे उफ्रे
होइन, अब रिस उठ्दो मार्छु नै मलाई भनेको छ नि, थाहा छ।
थाहा छ।
सुनेको छ नि माइती घरमा भने।
माइती घरमा तपाईँको विरुद्धमा त
त्यही माइती घरको सुन्दरीहरूको बाँदर मार्नु खोजेको हो त, जनताको उता के अरे मकै खाने बाँदरलाई पो, अलैँची खाने
मकै खाने
होइन, खास कुरा के भयो भने गाउँमा बसेकाले चाहिँ तपाईँको समर्थन गरे बाँदर मार्नुपर्छ भन्ने, तर बजारमा सहरमा जो बसेको छ उसले चाहिँ होइन जोगाउनुपर्छ भन्ने, यो कहाँनिर के कम्बिनेसन मिलेन क्या?
बाँदरलाई पो फलफुल यता जोगाए भइगयो त, यता लिएर जोगाउने, यता कहाँ कहाँ छ त्यताकोलाई जोगाउने, उतातिर दुःख दिनेलाई मार्ने अथवा के गर्ने। म अहिले जोडका तोड सदनमै मैले उठाइरहेको छु, मार्नु एउटा व्यवस्था बनाऊ होइन, गृह मन्त्रालयले भरुवा बन्दुक दिउँ, कम्तीमा बाँदरदेखि मान्छेहरू भागोस्, मान्छे देखेपछि बाँदर भागोस् भन्ने अभियानमा, किनभने यो चाहिँ पुर्खौली हाम्रो अभ्यास हो है। फेरि यो नयाँ कुरा होइन साथीहरू, हो कि होइन भन्नु त?
मान्यज्यू, तपाईँले चाहिँ अहिले बाँदरे सांसद भनेर धेरै ट्रोल बनाएको हामी देख्छौँ।
तपाईँ बाँदरे सांसद हुनुभयो अरे, अब
ठिक छ, म जनताको लागि म त के एउटा जे हुनु पनि तयार छु नि।
तपाईँले अहिले बाँदर देख्दाखेरि त कस्तो लाग्दैन? अहिले त त्यस्तो लाग्छ हामीलाई चाहिँ। तपाईँले
मलाई केही लाग्दैन, मलाई किन लाग्छ?
होइन बाँदर देखे पनि तपाईँको अनुहार सम्झिन थाल्यो कि मान्छेले।
मैले साँचो कुरा बोलेको हो होइन, मैले त साँचो कुरा पो बोलेको त। के अरे अब त्यो यहाँ जिस्किनु ठट्टा गर्नु अरू अरू यो मजाक हो।
जस्तो मान्यज्यू, जस्तो मेरो पनि, म पनि किसानकै छोरा हो, बाँदर हाम्रोमा पनि आउँछ,
के गर्ने मान्यज्यू यसो समाधानको लागि अब के
होइन, अब जस्तो मान्यज्यू,
अब यो बजेट सकेपछि बाँदरको विषयमा हामी भयङ्कर छलफल चलाउँछौँ।
भयो? हजुर,
भयङ्करै हुन्छ।
के वा के पार हुन्छ?
नभए होइन सबै यसमा चाहिँ फेरि तपाईँहरूलाई म भन्छु, कुनै पार्टीको हुँदैन किसान,
होइन, उपचारै छैन अरे त।
हो
बाँदरको विरुद्धमा सबै किसान उत्रिन्छ। तपाईँहरूले गाउँ गाउँमा अहिले वार्ड कार्यालयहरू घेर्दै गरेको, पालिकाहरूमा छलफल गर्दै गरेको सुन्नु हुँदैछ नि।
हजुर हजुर,
यो हो खास कुरा। यो चाहिँ फेरि मेचीदेखि कालीसम्म भूगोल अनुसार मान्छे के भइरहेको छ, आक्रोशित छ, भिडिरहेको छ, सङ्घर्ष गरिरहेको छ, जसमा चाहिँ रगत र पसिनासँग साटेको अन्नहरू बाँदरले अरू वन्यजन्तुले एकैछिनमा सुहा बनाउँछ। यो चिजलाई कोही पनि मान्छेहरूले बिचरा अघि मैले भने नि, यी मुद्दा लाउँदै कुदिहिँडेको छ, घरि कहाँ यता जिल्ला अदालत पुगेको छ, घरि कता पुगेको छ, प्रहरीकोमा पुगेको छ, वनकोमा पुगेको छ। तपाईँको मैले केही खाइदिएको छैन,
तर बाँदरले खाइदिएको त खास
छैन छैन, बाँदरले खाइदियो,
केही खाइदिएको छैन। किनभने तपाईँले खाने अन्न चाहिँ किसानले उत्पादन गरेको छ, त्यो कुरा चाहिँ हेक्का राख्नु।
मान्यज्यू, तपाईँ यो विषयमा निराश हुनु भएन क्या। तपाईँले म प्रधानमन्त्री बन्छु भन्नुभएको थियो, त्यो विषय त अहिले सोसियल मिडियामा एकदम भाइरल छ।
किसानले चाह्यो भने
तपाईँलाई जनताले चाहन थाले,
अब तपाईँहरूलाई म भन्छु, हामीले राम्रो कानुनहरू सञ्चालन गर्न सकेनौँ, राम्रो काम गर्न सकेनौँ, सरकारले सबै जनतालाई चित्तबुझ्दो ढङ्गले चलाएन भने हिजो मैले भने नि 84मा हुने चुनाव अहिले भयो, फेरि आन्दोलन भएर फेरि लखेटियो भने फेरि अन्तरिम सरकारको प्रधानमन्त्री हुनु पनि सकिन्छ नि।
सम्भावना चाहिँ छ है आन्दोलन हुने।
होइन, त्यसलाई धेरै कुरा नगर्नु, यो यस्तो सम्भावनाहरू छ
होइन, बाँदरको आन्दोलन त भइसक्यो,
बाँदरको समस्या समाधान गरेरै छाड्नुहुन्छ तपाईँले?
बाँदर मात्रै
बाँदरको समस्या समाधान गरेरै छाड्नुहुन्छ यो सरकारको पालामा?
माऱ्यो।
होइन, म आवाज बुलन्द गरिरहन्छु जहिलेसम्म यो छलफल चल्दैन।
तर
अब मान्यज्यू,
जाँदा जाँदै
एक्सन देखाएन सरकारले।
अस्ति गृहमन्त्री सुदन गुरुङ माइती घरमा पुगिरहँदा त्यहाँ एनिमल लभरहरूले रुँदै कराउँदै उहाँहरूले याचना गरिरहनु भएको
अन्तिम प्रश्न,
हो, बाँदर
थियो, बचाउनुहोस् भनेर। गृहमन्त्रीज्यूले यसमा एक्सन लिन्छु भन्नुभएको छ।
अनि सुदन गुरुङ गाउँमा गयो भने चाहिँ मकै खाएको मान्छेहरूले चाहिँ के हाँस्दै हजुर भन्छ, के कुरा गरेको?
गाउँमा गयो भने कुटेर पठाउँछन् भन्नुभएको थियो नि तपाईँले।
आफ्नो आफ्नो पीडा छ। कसलाई सुदन गुरुङलाई त कुट्छ कुट्दैन, किनभने उहाँले भन्नै भएको छैन, म मार्छु पनि भनेको छैन, बचाउनुमा लाग्छु पनि भनेको छैन हो। तर एनिमल्स लभरहरूलाई मेरो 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 अनुरोध छ होइन, एकचोटि गइदिनुहोस्।
बचाउँछु भन्नेलाई चाहिँ कुट्छन् गाउँमा गयो भने।
कतिको चाहिँ विश्लेषण के छ भने बाँदरले मकै खाइरहेकै थियो, किसानले बाँदर मारिरहेकै थियो, मान्यज्यूले चाहिँ किन बोल्नु परेको भन्ने पनि थियो। तपाईँले त्यो रिग्रेट चाहिँ छ कि छैन?
किन यो मुद्दा उठाउनु भयो भन्ने कुरो।
ल यस्तो कुरा तपाईँहरूलाई म भनौँ, आदिवासी जनजातिहरूले चाहिँ बन्दुकहरू पड्काउँछ, यी क्षेत्री बाहुनहरू चाहिँ सबै डरसेरुवा हुन्छ, उनीहरूकोमा चाहिँ धेरै पीडा छ।
किन गर्नुहोस् प्लिज।
मैले आफूले प्रत्यक्ष अनुभूत गरेको है।
बाँदरदेखि पनि भाग्छन्।
बन्दुक बोक्दैन उनीहरू। ल ल मेरो गाउँपालिकामा हिजो मैले हेर्दाखेरि त्यहाँ चाहिँ बेसी
सही सही,
बेसी है दुःख पाएको हुनाले, किनभने अब यो त अब मुद्दा आउँदैछ नि त होइन, यो त सबै खोजी गर्ने हो भने यो अब यहाँको मान्छेहरू चाहिँ बाहिर जानु पर्यो, किनभने ठाउँ त राख्ने ठाउँ बनाउनु पऱ्यो नि त।
हो हो, पऱ्यो पऱ्यो,
अनि उताको मान्छे चाहिँ जसले यस्तो एनिमल्सहरू मारेको छ, मार्नु नहुने, यी सबै अब गाउँै त आउँछ नि। अब हाम्रो भोजपुरमा चाहिँ ल कति छ जनसङ्ख्या?
कति छ?
होइन 1.5 लाख होला
1.5
होइन, तपाईँको
होइन,
लाख।
भागमा तपाईँलाई थाहा होला नि।
सुन्नु नि, 1.5 लाख मान्छे यता आउनु पर्यो। अब यहाँकोले कसरी स्पेस बनाउँछ?
हो,
खोटाङको त्यस्तै होला, पाँचथरको त्यस्तै होला, ताप्लेजुङको त्यस्तै होला, कैलालीको त्यस्तै होला, माथि होइन
त्यस्तै होला।
डडेलधुराको त्यस्तै होला।
डडेलधुराको त्यस्तै होला, यहाँनिर गोर्खाको हाम्रो।
अब मान्यज्यू यस्तो छ, अहिलेका मान्यज्यूहरूले
सुन्नु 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 हो, एउटा कुरा इन्ट्रेस्टिङमा भन्छु,
सुन्नु सुन्नु भन्दै हुनुहुन्छ।
कतिपयले खुट्टा भाँच्छु भन्ने।
सुदनजीले पनि बाँदरको व्यवस्थापन गर्छु भनेर चुनाव जितेको होला, सोध्नु एकचोटि क्वेसन।
सागर ढकालजीले चाहिँ हो है, सागर ढकालजीले चाहिँ राजनीतिक यो एजेन्डा नै, चुनावी एजेन्डै बाँदरको नियन्त्रण गर्छु भन्नुभएको थियो क्या।
सबै सबै
तपाईँले त्यो कुरा सम्झाइदिनु भित्र।
तर होइन, उहाँहरू सबै पोजिटिभ, किनभने बाँदरलाई के गर्ने भन्ने विषयमा सबै माननीयहरू चिन्तित।
ए।
तर अब मलाई चाहिँ सबैले किन अहिले धेरै क्वेसन गरेको हो भने ध्रुव राई चाहिँ बाँदर मार्ने अभियानमा छ भनेर। यो मार्ने कुरा नउठाइसम्म चाहिँ के हुँदैन, छलफलै नहुँदो रहेछ नि त।
किनभने आजभन्दा 10 वर्ष अगाडि पनि बाँदरले समस्या भयो भनेर सदनमा कराएको रेकर्डहरू त तपाईँहरू हेर्न सक्नुहुन्छ नि, अहिले पनि अभिलेखहरू छ होइन। तर अहिले व्यापक छ नि त, कम्तीमा ट्रोल बनाए पनि बिचरा हाम्रो कोही माननीयहरूलाई बाँदरै बनाएर राखेको छ। तर त्यस्तो अमानवीय खालको एक्टिभिटिजहरू नगरे धेरै राम्रो।
हिजो मात्रै बालेन शाहले 3 जना फोटो राख्नुभयो, हामी त देश बनाउने टोली भन्नुभयो, भनेपछि श्रम संस्कृति पार्टी तपाईँहरू के बनाउने है त?
हामी प्रतिपक्षमा बसेर देश बनाउनेलाई सघाउने टोली। लु त्यति कुरा।
मानिलियो अन्तिममा जाँदा जाँदै जस्तो कसैले बाँदर मार्नुपर्छ भन्ने अभिव्यक्ति दिइरहँदा कोही मन्त्रीज्यूले खुट्टा भाँच्नुपर्छ ठेकेदारको भनेर अहिले अभिव्यक्ति चर्चामा छ, यो के हो खासमा? अब ठेकेदारको ठेकेदारको चाहिँ खुट्टा भाँच्नुपर्छ, भाँच्दा पनि फरक परेन भनेर
के अरे मैले क्वेसन फेरि राम्रो बुझेन। भन्नु नि।
क्लियर। भौतिक पूर्वाधार मन्त्रीज्यूले चाहिँ अब ठेकेदारको खुट्टा भाँच्दै पनि हुन्छ, काम गर्दैनन् भनेदेखि भन्नुभयो।
खुट्टा भनेको कारबाही गर्ने भनेको होला, भौतिक रूपमा भनेको होइन होला, त्यति बुझ्नु।
बाँदरको चाहिँ खुट्टा भाँच्नुपर्छ।
ए बाँदरको त खुट्टा होइन क्या।
अब अटो लडा पनि देख्नुभयो होला नि त सामाजिक सञ्जालतिर।
त्यो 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 अमानवीय काम कसले गरेको हो, कारबाही तुरुन्त गर्नुपर्छ त्यो मान्छेहरूलाई।
कारबाहीको प्रक्रियामा छ।
अटो सटो सबै, किनभने मानवीय कुरा मैले अहिलेसम्म तपाईँहरूले म मान्छे मार्छु भनेको सुन्नु भएको छ? होइन। अमानवीय ढङ्गले कोही मान्छेलाई मैले गाली गरेको सुन्नु भएको छ? म सत्ता पक्षलाई गाली गरेको सुन्नु भएको छ? बाँदरले मान्छे लेख्छ।
किसानले चाहे भने म प्रधानमन्त्री बन्छु भन्नुभयो, संयोग सुनाउन भइहाल्यो तपाईँ भने के गर्नुहुन्छ पहिलो कामलाई भन्नुहोस्।
प्रधानमन्त्री।
अब त्यतिखेर भनेको चाहिँ कस्तो परिस्थितिमा म बन्छु भने नि, आन्दोलन भयो, सरकार ढलो, अनि त्यतिखेर चाहिँ के हुने भयो, एउटा अन्तरिम सरकार त बन्ने भयो होइन।
कृषकहरू आए
त्यतिखेर म बाँदर मार्ने कानुनको लागि भिड्छु।
अन्तरिम सरकारले त कानुन बनाउनै गाह्रो हुन्छ।
सुन्नु सुन्नु सुन्नु, त्यस्तो मान्छेहरूलाई चुनाव जिताउनमा आह्वान गर्छु र अर्को के गर्छु, म त्यो कानुन निर्माण गर्नका लागि आवाजहरू बुलन्द गर्छु भन्छु। जनताले आन्दोलन गर्नेहरूलाई पत्याउँछ।
पहिलो एजेन्डा बाँदर नियन्त्रण तपाईँको।
होइन, प्रहरी लाएर बाँदर मार्ने हो क्या हो?
हजुर,
प्रहरी लाएर बाँदर मार्ने राम्रो हुन्छ नि।
दुईटा प्याटर्नबाट छ साथीहरू।
भन्नुहोस्।
अन्तर्राष्ट्रिय अभ्यासहरू त्यो रिसर्चहरू हेर्दाखेरि सिङ्गापुरमा होइन, अस्ट्रेलियामा, जापानमा चाहिँ बाँदरै पनि मार्दो रहेछ। अस्ट्रेलियामा कङ्गारू राष्ट्रिय जनावर धेरै मारेको हिस्ट्रीहरू रहेछ। सिङ्गापुरमा बँदेल आयो भने बँदेललाई एकजनाले एउटा बँदेल मारेको टाउको लग्यो भने $500 सिङ्गापुर डलर दिँदो रहेछ। एउटा कागलाई माऱ्यो भने $500 दिँदो रहेछ। किनभने कागले चाहिँ यतादेखि फोहोर उता लाने, यता उता दुर्गन्धित भनेको चाहिँ वातावरणीय हिसाबले नराम्रो गरेको हुनाले धेरै प्र्याक्टिसहरू छ। अब मान्छेलाई के लाग्छ भने यो हामीले चाहिँ अनौठो अपराध नै गर्दैछौँ, गर्नु खोज्दैछ भन्ने लाग्छ, तर आवश्यकताभन्दा धेरै छ। सायदै अब बाँदरहरू पनि यसरी बुम बोकेर कुद्ने भएदेखि यो पत्रकारहरू हुँदैन थियो विदेशतिर।
सुस्तामा भारतीय अतिक्रमण सुरु भएको छ र नेपाली जनताले त्यसको प्रतिवाद गर्नु परिरहेको छ। राज्य उपस्थित भएको छैन, तर नागरिकले आफ्नो भूमिको रक्षा गर्दैछन्। आज परराष्ट्र मन्त्री मित्रराष्ट्र चीन जानुभएको छ। उहाँले अब लिपुलेख, लिम्पियाधुरा र कालापानीको त्रिदेशीय सीमा रेखा र सीमा बिन्दु कायम गर्ने सन्दर्भमा छलफल गर्नुहुन्छ कि गर्नुहुन्न त्यो हामी हेर्न बाँकी छ। अगाडि उहाँ मित्रराष्ट्र भारत जानुभयो, उहाँले यो सीमा विवादसँग जोडिएका विषयमा एक शब्द पनि उच्चारण गर्नु भएन, जसले गर्दा नेपालीलाई गम्भीर चोट लागेको छ र हामी उहाँको त्यो गतिविधि सन्देहको घेरामा राखेका छौँ। प्रधानमन्त्री जहिलेसम्म संसदमा आएर यो उहाँले गरेको भुल सुधार गर्नुहुन्न, हाम्रो विरोध जारी रहन्छ। एक दोस्रो, अर्थमन्त्रीले जसरी बजेटका करका दरहरू हेरफेर गर्नुभएको छ र अवाञ्छित ढङ्गबाट कसैलाई विशेष लाभ दिने जुन कोसिस गर्नुभएको छ, यो गलत चिजलाई गलत भन्न सकिँदैन भने कहिल्यै सच्याउन सकिन्न। उहाँले विगतका कमी कमजोरीको सन्दर्भ कोट्याएर अहिलेको भुललाई ढाकछोप गर्न सक्नुहुन्न। हामी त्यसलाई विनियोजन विधेयकमाथिका छलफलमा गम्भीरतापूर्वक उठाइरहेका छौँ र यसलाई हामी एउटा टुङ्गामा पुर्याएर छोड्छौँ।
होइन, अर्थमन्त्रीले त तपाईँहरूका काण्ड पनि थाहा छन्, देखाइदिनु पर्ला भनेर चेतावनी दिइसक्नु भएको छ संसदमा।
हामी अस्ति नै मैले भनिसकेँ, नेकपा एमाले आफ्ना कमी कमजोरी कतै रहेछन् भने त्यसलाई छानबिन गर, हामी अग्नि परीक्षाबाट उत्रन तयार छौँ। मैले यो कुरा अस्ति नै दोहोऱ्याएको छु र अहिले फेरि म दोहोऱ्याउन चाहन्छु। विगतका कुरातर्फ फर्काएर वर्तमानका गल्तीलाई ढाकछोप गर्न मिल्दैन। हामी अपेक्षा राख्छौँ यो सरकार जसले जुन अभिमत प्राप्त गरेको छ उस सुशासनको दिशामा अगाडि बढोस्। तर आज बेलगाम महँगी बढिरहेको छ, नियन्त्रण गर्न सकेको छैन। बेलगाम शिक्षामा शुल्क बढिरहेको छ र यसले अत्यन्त नराम्ररी मानव संसाधन विकासमा आघात परेको छ। करका दरहरू जसरी बढाएर आज विद्युतसम्म जो राष्ट्रिय उत्पादन हो, स्वदेशको उत्पादन हो, विदेशबाट आएको पेट्रोल डिजेल ग्यासमा मूल्य वृद्धि भयो भन्दा हामी त्यसलाई स्वाभाविक ठान्थ्यौँ होला। तर देशको आफ्नो उत्पादन जो देश आत्मनिर्भर भएको छ र निर्यात गर्दैछ विद्युतमा, अनि त्यो विद्युतलाई उहाँले जसरी 50 युनिटभन्दा माथिकोलाई ट्याक्सको दायरामा ल्याउनु भएको छ, यो अत्यन्त गम्भीर अपराधपूर्ण काम हो र नेपाली जनताको यो घरमा चुलोमा आक्रमण गर्नुभएको छ उहाँले। हामी चाहन्छौँ यो विद्युत अहिलेको जुन दर छ त्यो दरभन्दा ग्राहस्थ उत्पादन उपभोगको हकमा भने न्यून हुनुपर्छ दर, र कमसेकम 250 युनिट प्रत्येक परिवारलाई रियायत दरमा बिजुली दिन सक्नुपर्छ यो सरकारले। किनभने आज केही विद्युत आयोजनाहरू सरकारको हातमा निशुल्क आउँदैछ। मर्स्याङ्दी आयोजना जो नेपाल सरकारको हातमा निशुल्क प्राप्त छ, यस्तै गरी अरू आयोजना पनि क्रमशः नेपाल सरकारले प्राप्त गर्दैछ। त्यो गिफ्ट अफ नेचर अथवा प्रकृतिको उपहारलाई अब जनताको उपहारमा त्यसलाई रूपान्तरित गर्नुपर्छ। यस अर्थमा ऊर्जामा जसरी उहाँले मूल्य वृद्धि गर्ने कोसिस गर्नुभएको छ, हामी यसलाई गम्भीरतापूर्वक लिएका छौँ र यो भ्याट घटाउने मात्रै होइन, हामी विद्युतको ग्राहस्थ उपभोगको दर रेट पनि घटाउन चाहन्छौँ। यस विषयमा एउटा राष्ट्रिय जनमत हामी बनाइरहेका छौँ र हामी अगाडि बढ्छौँ।
माननीयज्यू, अब 60-65 वर्षदेखि लिपियाधुरा कालेपानी लिपु लेखको बारेमा तपाईँहरू त एक शब्द बोल्न सक्नु भएको थिएन नि त, किन नि? अनि अहिले चाहिँ सरकारसँग चान्सहरू सोध्नुहुन्छ, खोज्नुहुन्छ, तपाईँहरू त केही नै बोल्न सक्नु भएको थिएन नि, न चाइनासँग न भारतसँग न कोहीसँग।
यो म नम्रतापूर्वक निवेदन गरौँ कि तपाईँहरू सबैलाई थाहा छ, हामीले शक्तिको सामने नझुक्ने र आफ्नो सच्चाइलाई नछोड्ने मान्यता अन्तर्गत नै नेपालको नक्सालाई हामीले संशोधन गऱ्यौँ र चुचे नक्सा जारी गऱ्यौँ। संविधानमा त्यो विषयलाई संवैधानिक अङ्ग बनायौँ र मित्रराष्ट्र भारत र अरू छिमेकी देशहरू जसले नेपालको सिमानामा सरकार राख्छौँ सबैसँग हामीले आफ्नो भूमि फिर्ताको बारेमा लगातार कुरा गरिरहेका छौँ। अब हजुरले कसरी सुन्नु भएन बुझ्नु भएन मलाई थाहा छैन, तर होइन कुरा आउनु एउटा कुरा हो, तर सच्चाइ सार्वजनिक छ कि आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा बढी यही नक्साको विषयमा लडाइँ लड्ने एउटा देशभक्त प्रधानमन्त्री हुनुहुन्थ्यो।
एक शब्द बोल्नु भएको छैन भनेर कुरा आइरहेछ।
आज विपक्षी दलका नेताहरू सबैले यसमा एक सहमति बनाएर संविधान संशोधन गरे हो। त्यसो भएको हुनाले यसलाई अन्यथा लिनु हुँदैन, इतिहास साक्षी छ।
अब अलिकता हिजो प्रधानमन्त्रीज्यूको स्ट्याटसमा पनि जान चाहेँ म। उहाँले चाहिँ अब देश बनाउने टोली भनेर चाहिँ नि गइसक्नु भएको छ, उहाँ देश बनाउने पक्षमा हुनुहुन्छ। नेकपा एमाले चाहिँ विरोध गर्ने पक्षमा मात्र हो कि के हो?
उहाँले एउटा मन्त्रीलाई दाहिने हातमा अर्को मन्त्रीलाई देब्रे हातमा च्यापेर दुईजना मित्रहरूलाई सामनेमा प्रस्तुत गरेर देश बनाउने अग्रदस्ता भन्नुभएको छ। खुट्टी हेरेरै पत्याइयो भन्छन्। यो त हामी अग्नि परीक्षामा हामीले
अब
खास गरेर भौतिक मन्त्रीले त समयमा निर्माण नगर्ने निर्माण व्यवसायीहरूलाई त खुट्टा भाँचिदिन्छु भन्ने खालको भिडियो पनि सार्वजनिक भइरहेको छ।
लिइरहेका छौँ र हामीले हेरिरहेका छौँ।
भनेको देश विकासमा त लाग्नु भएको रहेछ नि, तपाईँहरूले पहिला संरक्षण गर्नु भएको रहेछ
होइन, अब सुशासन गर्छु भनेर सङ्कल्प गर्नेले डन्डा, डोजर, खुट्टा भाँच्ने यी अभिव्यक्तिहरू कसरी आइरहेका छन्? कानुनी राज्यको हामी त कल्पना गर्छौँ। हामी कुनै पनि मान्छेलाई भौतिक आक्रमण, शारीरिक हिंसामा हामी पत्यार गर्दैनौँ। हिजो सिंहदरबारमा आगो लगाएर त्यसको वैधानिकता प्राप्त गरेका छ भन्ने भ्रममा उहाँहरू हुनुहुन्छ भने उहाँहरूले निर्माण व्यवसायीहरूमाथि पनि हमला गर्नुहोस्, खुट्टा भाँच्नुहोस्, हामी पनि त्यो हेर्न चाहन्छौँ। त्यो नहुने कुरा यो
होइन होइन, यो कुरा म अलिकता रोक्न चाहेँ। अब यसमा त कस्तो देखियो भने तपाईँहरूले नै माया गरेर पहिलाको काममा ढिला सुस्ती भए जस्तो देखियो नि त। अब के थाहा चाँडो हुन्छ कि?
होइन। हामी जसले हिजो निर्माणको जिम्मा लिएर ढिलाइ गरेका थिए वा समय सीमा नागेका थिए उनीहरूलाई त दण्ड जरिमाना गरेर हामीले काम लिएका थियौँ। यही ओभरफ्लाई यी नजिकै हाम्रो कोटेश्वरबाट साटो बाटोको बिचमा जो ओभरफ्लाईमा जो ठेकेदारले समयमा काम पुरा गरेन उसलाई हामीले दण्ड जरिमाना गरेर निर्माणको कामलाई सम्पन्न गरायौँ। त्यसो भएको हुनाले हामी सबै निर्माण व्यवसायीहरूले आफ्ना काम समयमा सक्नुहोस्, इमान्दारीपूर्वक काम गर्नुहोस्, गुणस्तरीय काम गर्नुहोस् भन्ने कुरामा हाम्रो जोड रहन्छ। र उहाँहरूले त्यो काम गर्नु भएन भने कानुन सम्मत ढङ्गबाट आवश्यक कारबाही हुन्छ, प्रक्रिया त्यसरी टुङ्गिन्छ, न खुट्टा भाँचेर न कसैलाई यो शरीरमा जख्मी गर्छु भन्ने गलत चिज बोलेर। यो गलत चिजलाई हामी प्रश्रय दिन चाहँदैनौँ। यो गलत चिज पैसा खाएर काम गर्दैन भने कानुन अनुसार उसलाई दण्ड गर्न सकिन्छ, कारवाही गर्न सकिन्छ। माला लाउने होइन, उसलाई आवश्यक कारवाही गर्ने हो। त्यो चिजलाई हामीले स्वीकार गर्दछौँ। तर दण्डकुण्डबाट, त्यो पनि भौतिक आक्रमणबाट कोही नागरिकले कुनै काम गर्ला अथवा टेर्ला यो हामीलाई विश्वास छैन। यस गलत कुराबाट मान्य मन्त्रीज्यूलाई म पछाडि हट्न र सुशासनको सही बाटो हिँड्न अनुरोध गर्छु।
तपाईँले पनि सामाजिक सञ्जालमा एउटा भिडियो देख्नु भएको छ होला, एउटा नारीको चाहिँ एउटा अटो चाहिँ जसरी त्यो भिरबाट गुडाइएको जस्तो देख्नुभयो होला, यो विषयलाई कसरी लिनुभएको छ?
पश्चिमको गोदावरीमा त्यो घटना।
यो त अत्यन्त गम्भीर कुरा हो। अब वनरक्षकहरूको त्यहाँ ड्रेस छ, अब छानबिनले सही सत्यापन आउला। त्यो अत्यन्त गलत काम भएको छ। एउटा गरिखाने मान्छेको अटोलाई शक्ति बल प्रयोग गरेर दम्बका साथ पल्टाउने भनेको यहाँ काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाएको अर्को बिम्ब हो भन्ने म ठान्छु।
जुन ढङ्गले उहाँहरूको सोच र थियो नि, सोचै गलत रहेछ। मैले अघि एकजना मान्यलाई भने यो देश विकास गर्नका निम्ति तपाईँहरूको दृष्टिकोण विचार के छ भनेको, उहाँले के भन्नु भने हाम्रै बिचमा लडाइँ छ, बहुत गाह्रो हो भन्नुभयो। हेर्नुहोस्, सत्तापक्षमा त्यसो भनिसकेपछि अब यो सम्भव छैन।
सत्तापक्षको मान्नेले।
मलाई के लाग्छ भने कुनै पनि काम गर्दाखेरि अनुभव हुनुपर्छ, एउटा दृष्टिकोण विचार हुनुपर्छ। त्यो नभइकन यो पार्टी चाहिँ सबैजना भेला भएर जम्मा भएको पार्टीले गर्दाखेरि मुलुक अगाडि लाने स्थिति छैन। यसमा तपाईँहरू ढुक्क हुनुहोस् है।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनपछि सरकार परिवर्तनको हल्ला पनि चल्दैछ।
हस्तान्तरण होइन,
रवि लामिछानेलाई यहाँहरूले समर्थन गर्न लाग्नु भयो,
मलाई के लाग्छ भने नि यो पार्टी त्यसो नगरोस्, हाम्रो शुभकामना छ, तर मुलुक बनाओस्, तर मुलुक बनाउने देखिँदैन। त्यो त अर्काको पार्टीको बारेमा यसो गर्छ उसो गर्छ म भन्न चाहन्न कि मेरो कुरो यसो ल।
तर सरकारको अहिलेको सिनारियोले राम्रो सङ्केत गरेको छैन।
तपाईँहरूले यहाँ बसेर देखिराख्नु भएको छ नि, हेर्नुहोस् त्यहाँ माथि मेला लाग्छ, हेर्नुहोस् छेउपट्टि देख्नु हुँदैन, हेर्नुहोस्। अब नौवटा चाहिँ मन्त्रालयको बारेमा व्यापक रूपमा छलफल भइरहेछ, मन्त्री दुई तिनजना छ, अनि कति जिम्मेवार छ, यसले पनि तपाईँहरूलाई स्पष्ट पारिहाल्छ।
अनि चाहिँ अब अर्थमन्त्रीले चाहिँ तपाईँहरूको पुरानोहरू पनि देखाइदिउँ भनेर भन्नुभयो, डर चाहिँ लागिरहेछ है भित्र मुटु ढुकढुक नदेखाइदिइहाल्नु भयो भने त भनेर भन्ने चाहिँ भएको छ होला तपाईँहरूलाई।
अर्थमन्त्रीको खुट्टी देखिसक्यो, उहाँले कहिले कहिले मास्टर भएर हामीलाई चाहिँ पढाउनु खोज्नुहुन्छ क्या, पढाउनु खोज्नुहुन्छ। तर के चाहिँ
पिएचडी गरेको मान्छे अब त्यति त।
प्रोफेसरै हो नि।
त्यो गर्नुहुन्छ। उहाँले के भन्नु भनेदेखि तपाईँहरू पुरानो पार्टीको भनेर दमदार थियो, केही जान्दैन भन्नुभयो, तर हामीभन्दा पुरानो पार्टीको आउँदो रहेछ। त्यो काङ्ग्रेसको सरकारको बेला राष्ट्रिय योजनाको उपाध्यक्ष बन्नुभएको थियो अरे। उहाँले त्यसै अलिकति यसो स्मार्ट खालको देखाउने चलन छ, त्यो स्वभाव किन हो उहाँको। तर उहाँले पनि जुन मुलुकको अर्थतन्त्र छ नि लयमा लिएर मुलुक अगाडि बढाउने सम्भव छैन। ल सबैजनालाई धन्यवाद छ।
अब प्रधानमन्त्रीज्यूलाई अहिले सबै कुरा गर्न छुट छ, किनभने उहाँलाई जिस्किन पनि छुट छ, ठट्टा गर्न पनि छुट छ। जनताले अपार समर्थन दिएका छन् र हामीलाई अहिले सबै किसिमका परिघटनाहरूलाई स्वीकार्न पनि बाध्यता जस्तो छ।
यो जनताको समर्थन भएपछि चाहिँ जे पनि गर्न पाइने हो।
अहिलेको सरकारले पाउने भन्ने जस्तो देखियो नि त, किन प्रधानमन्त्रीलाई नियम कानुन नलाग्ने, ठट्टा गर्न पनि मिल्ने, सबै कुरा गर्न देखियो नि त। त्यस कारणले उहाँहरूले व्यक्तिगत जीवनमा कहिलेकाहीँ घुम्न जानुभयो, ठट्टा गर्नुभयो, त्यसमा धेरै टिका टिप्पणी त गर्नु पर्दैन। तर एउटा देशको प्रधानमन्त्री पद भनेको आफैमा जिम्मेवार पद हो। देश उहाँहरू तिनजनाले मात्रै बनाउने होइन, उहाँहरूको मन्त्री परिषदको ठुलै टिमले नेतृत्व गरेर बनाउने हो।
तपाईँहरूको चाहिँ अलिकता यसमा अलिकता रोक्न खोजेँ, होइन अलिकता रोक्न खोजेँ, अलिकता अरू आउने यहाँ सांसद जति पनि आउनुहुन्छ, रासोपाकै हुनुहुन्छ, प्रतिपक्षकै सांसदहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ आउने यो टेबल ठकठक गर्ने, ठट्राउने, अनि त्यहाँबाट यसो छलफल गरे जस्तो गर्ने, देश बनाउने टोली तिनजना भने जस्तो अर्थ त लागेन नि यसले।
त्यसो नगरेको भए राम्रो हुन्थ्यो। प्रधानमन्त्रीको भनाइको व्याख्या मैले गरेर त हुँदैन, तर अब गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्री दुईजनालाई दायाँ र बायाँ राखेर अँगालो हालेर र प्रधानमन्त्री बस्नुले हामी तिनजना चाहिँ अलिक फरक हौँ है, विशेष हौँ भन्न खोज्या हुनसक्छ।
अब जस्तो कि टेम्पो त्यो भनौँ त्यो पल्टाएको तपाईँले पनि सामाजिक सञ्जालमा त्यो भिडियो अहिले देख्नु भएको छ होला, यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
मैले हेरि नै सकेँ, टेम्पो पल्टाएको पनि हेरेँ र टेम्पो पल्टाउनेहरूले स्पष्टीकरण दिएको पनि मैले पढेँ
स्पष्टीकरण चाहिँ कस्तो लाग्यो?
मैले। उहाँले जेसुकै स्पष्टीकरण दिए पनि मानवीय कुरा सबैमा हुनुपर्छ, मानवीयता हुनुपर्छ। राज्य कहिले पनि निरङ्कुश हुनु हुँदैन। त्यसका अरू उपायहरू हुन्छन्, खाली गर्ने उपायहरू अरू हुन्छन्। तर अहिलेको सरकारले जे गरे पनि सहज जस्तो एउटा भाषा स्थापित भएको छ। बाटोमा सडकमा काफल बेच्दै गरेको काफल घोप्ट्याइदिँदा पनि सहज, टेम्पोमा पसल राखेर बेच्दै गर्ने एउटा बाध्यता हो नि त, त्यसलाई विभिन्न तरिकाले समाधान गर्न सकिन्छ। टेम्पो नै गुल्टाइदिनु पनि सहज। अहिले त अब सडक निर्माण नगर्नेलाई खुट्टा भाँचिदिन्छु भन्नु पनि सहज। त्यस कारणले यो सबै असाधारण मानसिकताको उपज हो।
अब जसरी भनौँ न तपाईँले काफल पोखेकै कुरा गर्नुभयो, अब त्यो काफल पोखेको घटना एउटा महानगरपालिकाको हो, अनि तपाईँले यो सरकारलाई दोष देखाउन त मिल्दैन नि यो विषयलाई लिएर।
होइन, मैले प्रवृत्ति, देशमा के प्रवृत्ति अहिले विकास भइराखेको छ भन्ने कुरा हुन्छ। केन्द्रीय सरकारले गरेका काम कारबाहीहरूले देशमा प्रवृत्तिहरूको विकास हुन्छ। किन भन्दा के गर्दाखेरि चाहिँ चर्चामा आइन्छ, के गर्दाखेरि पपुलर भइन्छ भन्ने खालको मनोविज्ञान राज्यका प्रमुखहरूबाट निर्माण गर्न थालेपछि सबै कुराहरू बिग्रिँदै जाने हो।
अब जस्तो अर्थमन्त्रीज्यूको विषयलाई लिएर छानबिन समितिको एकदमै चर्चा थियो, मिडियातिर पनि चर्चा थियो, यहाँ अब हाउसमै पनि चर्चा भइरहेको थियो त्यो विषयलाई लिएर। अहिले चाहिँ अलिकति सेलाएको जस्तो देखिन्छ, के छ यसमा धारणा?
अर्थमन्त्रीजीले बजेट वक्तव्य आइसकेपछि, विनियोजन विधेयक पेश भइसकेपछि करका दरहरू हेरफेर गरेको कुरालाई अप्रत्यक्ष रूपमा संसदमा आएर नै स्वीकार गर्नुभएको छ। मैले केही विषयहरू त्रुटि भएको कारणले कर्मचारीले गरेको त्रुटि म नैतिक रूपमा जिम्मेवारी लिन्छु भनेर घुमाउरो पाराले उहाँले स्वीकार गर्नुभएको छ। त्यस कारणले त्यो गलत नै हो, त्यो गर्न मिल्दैन। हामीले हाम्रो दलले यसअघि नै भनिसकेको छ, सबैको छानबिन गरे हुन्छ। हामी त्यो कुनै भन्नको लागि उहाँले जस्तो चुनौती दिनको लागि चुनौती दिएका होइनौँ। छानबिन सबैको गरे हुन्छ, देखाए हुन्छ।
तपाईँहरूको पनि देखाइदिने रे के
हामी त हेर्न तयार छौँ, हामी निर्धक्क छौँ। उहाँ जस्तो अब झुटो कुरा पनि हामीलाई बोल्नु छैन। विगतमा उहाँले साना साना कुराहरूमा संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर बोल्नुभएको र अहिले चाहिँ संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर अरूले माग गर्दाखेरि संसद त्यति सस्तो हो भनेर उहाँले चाहिँ बोलेका कुराहरू नै हामीले हेरेका छौँ र एक वर्ष पनि आफ्ना नटिक्ने भनाइहरू गरेर हामी आएका पनि छैनौँ। एक वर्ष नटिक्ने कुरा बोलेर आएका नै छैनौँ। आफूले बोलेका कुराहरू निरन्तर रूपमा जनता सामु जवाफ दिन सक्ने एउटा हैसियत, नैतिक आधार बनाएर आएको हामी पनि। त्यसकारणले त्यस्ता धम्की घुर्की केही लाग्नेवाला छैन।
होइन? कुनै समय
जसरी अब प्रधानमन्त्रीजीले जो अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्तिले जो बोर्डरमा अहिले एकदम जो छिमेकी बोर्डरबाट कुटपिटको घटनाहरू भइरहेछ, एकातिर प्रहरी र सर्वसाधारणमा, यसलाई कसरी हेर्नु भएको
मैले अघि नै भने, मुख्य ठाउँबाट कुनै पनि गतिविधिहरू भयो भने, एक्सन भयो भने त्यसको रियाक्सन हुन्छ, त्यसका असरहरू आउँछन्। त्यसकारणले सरकार जिम्मेवार हुनुपर्छ।
त्यो सामान्य लाग्यो?
प्रधानमन्त्री दिने त्यो अभिव्यक्तिका कारण जनतामा केही आक्रोश पक्कै पैदा भएको छ। किन भन्दा सुस्ता लगायतका सीमा क्षेत्र जहाँको नागरिकको जमिन चाहिँ नदी विभिन्न कारणले गर्दाखेरि पारिपट्टि परेको छ र त्यहाँ उपभोग गर्न नपाइराखेको आफ्नो लाल पूर्जा बोकेर हिँड्ने नागरिकलाई उसको पीडा थाहा हुन्छ, त्यो हामीलाई थाहा हुँदैन। उसको पीडा हामीले अनुभूति गर्नुपर्छ। त्यसकारणले त्यस्तो कुराहरू, संवेदनशील कुराहरूमा हामी कसैले पनि ठट्टाको शैलीमा अथवा सामान्य शैलीमा बोल्न हुँदैन। प्रधानमन्त्रीले जे बोल्नुभयो, जताबाट नापे पनि जताबाट कुरा गरे पनि त्यो गलतै हो। त्यसको असर र प्रभाव दीर्घकालीन हिसाबले त्यसमा पर्छ। त्यसकारणले हामीले समयमै त्यसलाई सच्याउँ भनेको हो। हामीले विरोध मात्रै गर्नको लागि विरोध गरेको होइन।
अब जस्तो कि कुनै समय चाहिँ संसदमा नाटकै हो, नौटङ्की नै हो भन्ने चल्थ्यो। अहिले चाहिँ एक पक्षले देखाइदिन्छु भन्ने, अर्को पक्षले हेर्छु भन्ने, संसदहरूको काम चाहिँ यस्तै यस्तै मात्र हो कि जस्तो लाग्ला नि फेरि जनतालाई।
होइन, संसदमा अब हुनुपर्ने त गम्भीर ढङ्गले विषयमाथि विषय केन्द्रित बहस हुनुपर्ने हो। तर संसद कस्तो हुन्छ भने संसद जहिले पनि सत्तापक्ष सरकारपक्ष बहुमतै हुन्छ, बहुमत भएरै सरकार बन्ने हो। र सरकारले कस्ता खालका क्रियाकलाप गर्छ त्यसको प्रतिक्रिया चाहिँ संसदमा व्यक्त हुन्छ। सरकार जिम्मेवार भयो, सरकार विधिमा चल्यो भने प्रतिपक्षीहरूले पनि प्रश्न उठाउने ठाउँ पाउँदैनन्। त्यसकारणले हामी चाहिँ नेपाली कम्युनिस्ट पार्टी प्रश्नका लागि प्रश्न उठाउने, विरोधका लागि विरोध गर्ने ठाउँमा छैनौँ। सबैको हामीले जिम्मा लिने कुरा हुँदैन। हामी आफूले देखेको कानुनको दृष्टिमा भएका कमजोरीहरूमाथि हामीले खबरदारी गर्छौँ र सरकारलाई राम्रो काम गर्नको लागि हामी सुविधा पनि दिन्छौँ।
अब जस्तो सुन्नु न, एउटा विषयमा मात्र मैले क्वेसन राख्न खोजेँ। प्रतिपक्षहरूको चाहिँ के भनाइ हुन्छ भने हाम्रो माग चाहिँ पुरा भएन भन्ने हुन्छ। एउटा स्वतन्त्र सांसदले 5 मिनट माग राखेकै भरमा एउटा मन्त्रालय पाउनुभयो, तपाईँहरूको माग सुनवाई भएन भन्नुहुन्छ, कि जायज हो माग कि जायज हुँदा हुँदै पुरा नभए हो?
होइन, त्यस्तो प्रश्नको त मैले के जवाफ दिनु होइन। तपाईँको त्यो प्रश्नको म त्यो तरिकाको जवाफ दिन चाहिँ चाहन्न। स्वतन्त्र सांसदलाई उहाँहरूले मूल्याङ्कन गर्नुभयो, राम्रो भयो, उहाँहरूका आफ्ना राजनीतिक लक्ष्य पनि हुन्छन्। त्यस कारणले त्योसँग हाम्रो कुरा तुलना गर्नु हुँदैन। स्वतन्त्र उहाँ हुनुहुन्छ, हामी त प्रतिपक्ष हो होइन, हामीसँग साझेदारी भएर सरकार बनेको पनि होइन। त्यस कारणले उहाँले मन्त्री पाउनुभयो, हामीले केही पाएनौँ भन्ने हिसाबले तुलना गर्न हुँदैन, त्यो स्वाभाविक छ।
होइन, त्यो भन्न खोजिनँ मैले।
यो सरकार पक्षले
होइन, माग जायज भयो भने चाहिँ मन्त्रालय नै पाइँदो रहेछ नि भन्ने कुरालाई चाहिँ मात्र जोडेको।
होइन होइन, त्यो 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 कुनै कुरा छैन, त्यहाँ राजनीतिक लक्ष्यबाट केन्द्रित भएर गरिएको छ त्यो। त्यस कारणले त्यो जायज माग भएर हामीले पाउने होइन। हाम्रो माग जायजै भए पनि प्रतिपक्ष भएको हिसाबले उहाँहरूले सम्बोधन गर्नुहुन्न। यो संसदीय व्यवस्थाको एउटा गलत अभ्यास पनि हो, गलत परम्परा पनि हो यो।
यसलाई चाहिँ अलिकति मैले मोड्न खोजेँ। तपाईँहरूले हामी पनि सरकारमा भए भए प्रतिपक्षको कुरा सुन्दैनथ्यौँ भन्न खोज्नु भयो।
त्यस्तो होइन, संसदीय व्यवस्था मैले भने त्यो धेरथोर गल्ती सबैको हुन्छ यस्ता कुराहरूमा। यो संसदीय व्यवस्था अहिले हेर्नु न, एकाथरीले यो बजेट के नराम्रो छ भनेर प्रशंसा गर्नुपर्ने, उहाँहरूलाई पनि थाहा छ बजेटका कमी कमजोरी। एकाथरीले बजेटका आलोचना मात्रै गरे जस्तो देखिने, बजेटमा केही राम्रा कुराहरू त अवश्य छन्, हुँदै नहुने कुरा होइन। त्यस कारणले यो चाहिँ अब संसदीय व्यवस्थाको एउटा गलत पक्ष भनौँ यसलाई, गलत पक्षको फरक बेन्चमा भएपछि एकअर्कालाई नस्वीकार्ने, एकअर्काको राम्रा कुरालाई पनि नस्वीकार्ने खालको प्रवृत्ति चाहिँ एउटा संसदीय व्यवस्थामा स्थापित भएको गलत अभ्यास हो। त्यस कारणले गर्दा यसले संसदीय व्यवस्थालाई कमजोर बनाउँछ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।